Hello everyone, good morning. हजुर सबैजनालाई आशा गर्छु सन्चो सुविधा हुनुहुन्छ होला। म पनि सन्चो सुविधै छु। अनि म चाहिँ अब यहाँ मर्निङको ब्रेकफास्टको चाहिँ तयारी गर्दैछु है साथीहरू। मैले चाहिँ आटाको डल्ला चाहिँ रेडी गरिरहेको छु डो बनाएर। म चाहिँ हेर्नुहोस् न सानो रहेछ डो चाहिँ हो। यो चाहिँ हामी आमा छोरीको लागि मात्रै हो। अनि यसलाई चाहिँ म चाहिँ मजाले मुछ्दैछु है। अनि मैले चाहिँ अब सानो सानो गरेर डल्ला बनाउँदैछु। अब म चाहिँ यहाँ डल्ला बनाइसकेको छु। डल्ला चाहिँ मेरो चारवटा मात्रै छ है। हामी आमा छोरीको लागि दुईवटा, मेरो लागि दुईवटा, मेरो छोरीको लागि भनेर चाहिँ म भन्दैछु। अनि त्यहाँदेखि चाहिँ म चाहिँ यहाँ रोटी बेल्नुको लागि चाहिँ स्टार्ट गरिसकेको छु। म चाहिँ यहाँ छिटो छिटो गरेर चाहिँ रोटी बेल्दैछु, किनकि मेरो छोरीलाई चाहिँ पुरा भोक लागिरहेको थियो अरे। उसले चाहिँ अघिदेखिको भन्दै थियो, मम्मी मलाई चाहिँ भोक लाग्यो भनेर। म चाहिँ बिहानको चाहिँ पूजापाठहरू गरेर सबै कामहरू सकेर मात्रै खाजा बनाउँछु नि त। अनि त्यस कारणले गर्दाखेरि अन्त म चाहिँ यहाँ छेउमा ग्यास बालेर चाहिँ ताई तताउनु भनेर चाहिँ राखेँ है। फर्स्ट चाहिँ म चाहिँ रोटी बेलेर राख्छु, त्यहाँदेखि मात्रै ताई तताउँछु। अनि मैले चाहिँ यहाँ रोटी बेलिसकेको छु है।
अनि ताई तताउँछु।
अनि मेरो चाहिँ यहाँ रोटी पनि पाक्दैछ है साथीहरू। अनि यहाँदेखि चाहिँ मेरो छोरीको लागि चाहिँ मैले रोटी बनाइदिँदैछु है। उसलाई चाहिँ दिइसकेँ। अन्त त्यहाँदेखि मेरो चाहिँ यो दुइटा रेडी भयो। अनि त्यसको लागि चाहिँ म चिया पकाउँदैछु। यो चाहिँ हेर्नुहोस् न तर हो। यो चाहिँ मैले चाहिँ तर चाहिँ राखेको थिएँ नानीलाई घिउ बनाइदिनु भनेर है। यो चाहिँ एक हप्ताको हो है तर चाहिँ मैले चाहिँ जम्मा गरेर राखेको। अनि त्यहाँदेखि चाहिँ म चाहिँ यतापट्टि साइडमा गएँ है चियाको लागि चाहिँ, चिया हाल्नुको लागि चाहिँ कप लिनु। मुनि चाहिँ मेरो झुम्रो झरेको रहेछ, अन्त चाहिँ टिपेर साइडमा राखेँ। अब म चाहिँ खाजा खानु भनेर चाहिँ बाहिर बाल्कनीमा आएको छु है। यहाँ चाहिँ म चाहिँ चिया देखाउँदैछु तपाईँहरूलाई। अनि यताको मौसम पनि देखाउँछु है। यता चाहिँ यस्तो हरियाली छ हेर्नुहोस् न, चारैपट्टि रुखपातहरू है, यस्तो हरियो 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 भइरहेको छ है। फुलहरू पनि फुलिरहेको छ। कस्तो राम्रो मौसम भइरहेको छ आज चाहिँ। यो चाहिँ मैले चाहिँ उतापट्टि नदेखोस् भनेर चाहिँ मैले चाहिँ च्यादर लगाइरहेको ढाकेको, यतापट्टि बाल्कनीमा बस्नु सुविधा हुन्छ भनेर उतापट्टिकोले चाहिँ नदेखोस् भनेर। अनि म चाहिँ नुहाएर लुगाहरू पनि धुइधाइ पाइसकेर सुकाएको छु नुहाइधुवाइ गरेर है। अनि अब म चाहिँ खाजा खानु भनेर चाहिँ रेडी भएको छु है। अनि म चाहिँ अब रोटी खाने भनेर तपाईँलाई भन्दैछु। यहाँ चाहिँ मेरो रोटी डढिरहेको छ। यो चाहिँ के कारणले डढेको भन्दाखेरि चाहिँ कप लिनु जाँदाखेरि चाहिँ यो रोटी चाहिँ डढेको है। अब म चाहिँ खाजा खानु भनेर चाहिँ रेडी भएँ। तपाईँहरूले पनि खाइसक्नुभयो होला भनेर चाहिँ भन्दैछु। अन्त खाजा खाँदा खाँदा म चाहिँ आमासँग पनि बात मार्दैछु। म चाहिँ छिटो छिटो गरेको छु यो भिडियो चाहिँ है। आमा पनि बिजी हुनुहुँदैछ। अनि खाजासाजा खाइसकेर चाहिँ म चाहिँ किचनमा आएँ। मेरो किचनको हालत चाहिँ यस्तो भइरहेको छ भनेर चाहिँ मैले चाहिँ तपाईँलाई देखाउँदैछु। मेरो चाहिँ सब्जी राख्ने भाँडा हेर्नुहोस् न भनेर चाहिँ मैले तपाईँलाई देखाउँछु। यो चाहिँ ठुलो बडे थाल छ, त्यसमा मैले सबै पुऱ्याएको छु है, आलु प्याजहरू। अनि यो चाहिँ अस्ति हामी घुम्नु जाँदाखेरि चाहिँ म चाहिँ लिएको है लसुनहरू, कोही बेला अचारहरू बनाउनु सुविधा हुन्छ भनेर। यो चाहिँ मैले 100 रुपियाँ मात्रै किनेको है साथीहरू, कति सस्तो है। अनि त्यहाँदेखि चाहिँ म चाहिँ यहाँ भाँडा धुनुपट्टि लागेँ है। अनि यहाँ मेरो चाहिँ भाँडा चाहिँ एक दुईवटा मात्रै थियो, बेसी चाहिँ थिएन। अन्त म चाहिँ नानीलाई नि खाजा खाँदै थिएँ, उसले अन्त खाइसकेको सकेन भनेर सोध्दै थिएँ, उसले चाहिँ खाइसकेको छैन भनेर भन्दै थियो। अनि म चाहिँ छिटो गरेर खाऊ भनेर चाहिँ भन्दैछु उसलाई है। अन्त म चाहिँ यहाँ छिटो छिटो गरेर चाहिँ भाँडा सफा गर्दैछु है। अन्त त्यहाँदेखि किचन पनि सफा गर्नु छ मेरो चाहिँ। अनि मैले चाहिँ भाँडा साडा सफा गरिसकेँ। अनि त्यहाँदेखि किचन पनि सफा गरेँ है, सबै सफा भइसक्यो मेरो चाहिँ है। अनि त्यहाँदेखि म चाहिँ बाहिर आएँ। तपाईँलाई कस्तो लाग्यो होला आजको भिडियो यति नै, बाई बाई।